दैलेखको जलजलेमा पेट्रोलियम पदार्थको अन्वेषणका लागि केही महिना पहिलेबाट सुरु भएको ड्रिलिङ अब अन्तिम चरणमा पुगेको छ र त्यहाँ कति पेट्रोल रहेको छ भन्ने पत्ता लाग्नेछ। आजको भूगोल टिभीमा कसरी भइरहेको छ दैलेखमा पेट्रोलियम पदार्थको उत्खनन भन्ने विषयमा तपाईका लागि तयार पारेको यो भिडियो सामग्री हेरौँ। हाल भैरवी गाउँपालिका वडा नम्बर 1 को जलजले भन्ने ठाउँमा करिब 45 रोपनीको क्षेत्रफलमा कम्पाउन्ड लगाएर ड्रिलिङ भइरहेको छ। चीनको सरकारी निकाय चाइना जियोलोजिकल सर्वेले भौगर्भिक अध्ययन सम्पन्न गरेपछि चीनकै सीएनपीसी सिबु ड्रिलिङ इन्जिनियरिङ कम्पनीले दुई देशबीचको सम्झौता अनुसार दैलेखको जलजलेमा पेट्रोलियम पदार्थको अन्वेषण अघि बढाएको हो। दैलेख सहित नेपालको तराई र शिवालिक क्षेत्रमा 10वटा सम्भावित पेट्रोलियम उत्खनन गर्न सकिने ब्लक निर्धारण गरिएको छ, जसको क्षेत्रफल प्रति ब्लक करिब 5000 वर्ग किलोमिटर रहेको छ। करिब 2 साता अघि खानी तथा भूगर्भ विभागले चितवन र लुम्बिनी क्षेत्रमा अवस्थित दुईवटा ब्लकमा पेट्रोलियमको अन्वेषणका लागि राष्ट्रिय र अन्तर्राष्ट्रिय कम्पनीहरूलाई लक्षित गर्दै बोलपत्र आह्वान गरेको थियो। खानी तथा भूगर्भ विभाग अन्तर्गतको पेट्रोलियम अन्वेषण परियोजनाका सूचना अधिकारी प्रकाश लुइटेलका अनुसार दक्ष र अदक्ष गरी झण्डै 70 जनाले दिनरात दैलेखमा काम गरिरहेका छन्। उनका अनुसार दैलेखमा जारी अन्तिम चरणको ड्रिलिङका दुईवटा मुख्य उद्देश्य छन्। हाल पेट्रोलियम अन्वेषण यसअघि दैलेखमा आगोको ज्वाला बाहिर निस्किरहेको र जमिन मुनिबाट पेट्रोलियम निस्किरहेको ठाउँबाट करिब 3 किलोमिटर पर उक्त काम भइरहेको छ। अहिले भइरहेको कामलाई अन्वेषणात्मक प्रक्रियाको अन्तिम चरणको काम भनिएको छ। आखिर पेट्रोलियम अन्वेषणका लागि किन दैलेख नै रोजियो त? दैलेखमा देखिएका पेट्रोलियम पदार्थका अवशेषहरूको सन् 1960 को दशकमा प्रारम्भिक विश्लेषण गरिएको थियो भने विस्तृत जियोकेमिकल अध्ययन सन् 1993मा गरिएको थियो। पादुका स्थान मन्दिरमा फेला परेको चुहावटमा उच्च गुणस्तर सहितको कच्चा तेलको अंश फेला परेको जनाइएको छ। सन् 2016 को मार्चमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणका क्रममा दैलेख सहितका स्थानमा पेट्रोलियम पदार्थको अन्वेषण गर्ने सहमति भएको थियो। चीनले उक्त परियोजनाका लागि सन् 2017मा नेपाल सरकारलाई 2 अर्ब 55 करोड रुपैयाँ उपलब्ध गराएको थियो। कोभिड-19 महामारीका कारण उक्त काम स्थगित भएको भए पनि विक्रम सम्वत 2079 सालको असारबाट चिनिया प्रविधिकहरूले पुनः काम थालेका थिए। खानी तथा भूगर्भ विभाग अन्तर्गतको पेट्रोलियम अन्वेषण परियोजनाका सूचना अधिकारी लुइटेलका अनुसार हाल ड्रिलिङ भइरहेको क्षेत्र गोन्डवाना कालको चट्टान भएको ठाउँ हो। खानी तथा भूगर्भ विभागका महानिर्देशक रामप्रसाद घिमिरेले ड्रिलिङले त्यहाँ कति मात्रामा तेल छ या छैन भन्ने निर्धारण गर्ने बताउँछन्। दैलेखमा जारी अन्तिम चरणको अन्वेषण अन्तर्गत जमिनको माथिल्लो भागमा ड्रिलिङ सम्पन्न भएको छ। चट्टानको भागको ड्रिलिङ चलिरहेको छ। ड्रिल गर्दै प्वाललाई सफा गर्दै त्यसलाई चारतिरबाट एउटा फलामको कन्डक्टर केसिङका मद्दतले ढाक्नुपर्ने प्राविधिकहरू बताउँछन्। उनीहरूका अनुसार ड्रिलिङ गर्दा जमिनको सबैभन्दा माथिल्लो भागमा 66 सेन्टिमिटरको प्वाल बनाइएको थियो। त्यो तल्लो बिन्दुमा पुग्दै जाँदा आधाभन्दा बढीले घट्ने भनिएको छ। यसअघि शुक्रबार बिहानसम्म 151 मिटरसम्म ड्रिलिङको काम भइसकेको छ। जमिनको करिब 24 मिटर मुनि चट्टान भेटिएको थियो। त्योभन्दा माथि ग्राभेल र माटो छ। 53 मिटरमा केसिङ राखेको छ। अब 300 मिटरसम्म ड्रिलिङ गरिसकेपछि फेरि त्यस्तै केसिङ गरिन्छ। अन्तिम चरणको अन्वेषणमा 4 किलोमिटर ड्रिलिङ गर्ने लक्ष्य राखिएको छ। अहिले चीन जोडिएर पश्चिम नेपालमा पेट्रोलियम अन्वेषणका लागि ड्रिलिङ भइरहँदा कतिपयले सन् 1980 को दशकको अन्त्यतिर पूर्वी नेपालमा भएको पहिलो पेट्रोलियम अन्वेषणको चर्चा गरिरहेका छन्। सन् 1985मा बोलपत्र आह्वान गरिएपछि नेदरल्यान्डको सेल एक्सप्लोरेसन बिभै र अमेरिकाको टाइटन इनर्जी कर्पोरेसनले अन्वेषण खण्ड नम्बर 10 विराटनगरका लागि बोलपत्र पेश गरेका थिए। पछि ती दुवै कम्पनीको संयुक्त लगानीबाट त्यस क्षेत्रको विस्तृत साइस्मिक सर्वेक्षण साथै मोरङको बाहुनी राधानगरमा 3520 मिटर ड्रिलिङ गरिएको थियो। उक्त ड्रिलिङबाट बनेका प्वालमा हाइड्रोकार्बनका संकेतहरू फेला नपरेको भए पनि ती तथ्याङ्कहरू पेट्रोलियम अन्वेषण तथा प्रवर्धनका लागि उपयोगी हुन सक्ने बताइएको थियो। आजको यो भिडियो सामग्री हामीले बीबीसी नेपाली सेवाको सहयोगबाट तयार पारेका हौँ। आजको भिडियो सामग्री तपाईलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने कृपया हामीसँग जोडिनुहोला र हामीप्रति केही जिज्ञासा भए कमेन्ट लेख्न भने नबिर्सनुहोस् है। आजको भिडियो सामग्री हेरिदिनु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद।